विश्वको सबैभन्दा धेरै स्यालेरी दिने देश युरोपको सेन्जेन कन्ट्री लक्जमबर्ग वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी नेपालीले लक्जमबर्ग देश वर्किङ भिसामा कसरी अप्लाई गर्न सक्छौँ त? नेपालमा रहेका व्यक्तिले कसरी अप्लाई गर्ने, युरोपमा रहेका व्यक्तिले कसरी अप्लाई गर्ने, खाडीमा रहेका व्यक्तिले कसरी अप्लाई गर्न सक्छौँ त लक्जमबर्ग वर्किङ भिसाको लागि? के हामीलाई लक्जमबर्ग देशले वर्किङ भिसा दिन्छ त? दिन्छ भनेदेखि कस्तो कस्तो व्यक्तिलाई लक्जमबर्ग वर्किङ भिसा लाग्छ त, कस्तो व्यक्तिलाई लक्जमबर्ग वर्किङ भिसा लाग्दैन त? यदि हामी जसरी भए पनि लक्जमबर्ग देश प्रवेश गर्न पर्यो भनेदेखि कुन कुन माध्यमबाट लक्जमबर्ग देश वर्किङ भिसामा जान सक्छौँ त? यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु है। त्यसपछि लक्जमबर्ग वर्किङ भिसा जान कतिको खर्च लाग्छ, हामी कुन ठाउँमा गएर अप्लाई गर्ने, कुन मेन पावर जाने कि कुन कन्सल्टेन्सी जाने कि, त्यसपछि लक्जमबर्ग देश जान पर्यो भने कस्तो कस्तो सिप सिकाए व्यक्तिलाई भिसा लाग्छ, के के डकुमेन्ट आवश्यक पर्छ, खर्च कति लाग्छ, कति समय लाग्छ, कति पढाइ हुनुपर्छ, ए टु जेड जानकारी के लक्जमबर्ग वर्किङ भिसा सम्बन्धी सबै जानकारी, कति कमाउन सक्छौँ, सम्पूर्ण जानकारी तपाईँलाई म यस भिडियोबाट दिनेछु। तपाईँले हतार नगरिकन अन्तिम समय हेर्नु भने तपाईँलाई लक्जमबर्ग वर्किङ भिसा सम्बन्धी सबै जानकारी प्राप्त हुनेछ। तपाईँ आफैले पनि अनलाइनबाट अप्लाई गरेर लक्जमबर्ग देश वर्किङ भिसामा जान सक्नुहुनेछ, सबै जानकारी दिनेछु। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, युरोपको जब भ्याकेन्सीको बारेमा नयाँ अपडेट प्राप्त गर्ने सोचमा हुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि तपाईँलाई युरोपमा रहेको जब भ्याकेन्सीको नयाँ अपडेट प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। लक्जमबर्ग देश भनेको युरोपको सबैभन्दा धनी देश पनि हो, धेरैभन्दा धेरै स्यालेरी दिने देश पनि लक्जमबर्ग देश हो भनेदेखि यो पनि सेन्जेन कन्ट्री पनि लक्जमबर्ग देश हो। लक्जमबर्ग देश चाहिँ एकदमै सानो छ, लगभग लगभग नेपालभन्दा पनि धेरै सानो छ लक्जमबर्ग देश है, धेरै सानो छ। यो सानो देश भए तापनि यो ठाउँमा धेरैभन्दा धेरै कामदारको सर्टेज भइरहेको छ। हामी नेपालीहरू पनि यो देशमा गएर काम गर्न सक्छौँ। लक्जमबर्ग देश जान पर्यो भनेदेखि चाहिँ कुनै पनि एजेन्ट, कुनै पनि मेन पावर, कुनै पनि कन्सल्टेन्सी भन्दा तपाईँहरू आफैले अनलाइनबाट अप्लाई गरेर जानु भनेदेखि पनि तपाईँ हाम्रो पनि चान्स हुनेछ लक्जमबर्ग देशमा गएर काम गर्ने। आज म लक्जमबर्ग वर्किङ भिसामा हामी कसरी अनलाइनबाट अप्लाई गर्न सक्छौँ त्यो भन्नेछु। लक्जमबर्ग वर्किङ भिसामा गएर तपाईँले काम गर्नुभयो भने तपाईँले 1 घन्टा काम गर्नुभयो भनेदेखि तपाईँले चाहिँ नेपाली 1800 भन्दा बढी कमाउन सक्नुहुनेछ। भनेदेखि तपाईँले एक महिना काम गर्नुभयो भनेदेखि तपाईँले 3,50,000 भन्दा बढी कमाउन सक्नुहुन्छ लक्जमबर्ग देशमा गएर। लक्जमबर्ग देश जानको लागि खासै खर्च लाग्दैन। तपाईँले अनलाइनबाट अप्लाई गर्नुभयो भने तपाईँहरू चाहिँ 5 लाखभित्रमा लक्जमबर्ग देश वर्किङ भिसामा जान सक्नुहुनेछ। तपाईँलाई म आफ्नो मोबाइल फोनबाट लक्जमबर्ग वर्किङ भिसाको हामी कसरी अप्लाई गर्न सक्छौँ त्यो भन्नेछु र त्यसै भिडियोमा तपाईँलाई म खर्च कति लाग्छ, उमेर कति हुनुपर्छ, कस्तो कस्तो व्यक्तिलाई भिसा लाग्छ, कस्तो व्यक्तिलाई भिसा लाग्दैन, सम्पूर्ण जानकारी दिनेछु। तपाईँले पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला है। साथीहरू, एकदमै बिन्ती गर्छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
साथीहरू, म आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा आइसकेको छु। तपाईँहरू पनि आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा आउनुहोला र त्यहाँ गएर तपाईँले सिम्पली सर्च गर्नुपर्ने हुन्छ ibb.lu भनेर। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्नेछ। अब एउटा इम्पोर्टेन्ट कुरा भनेको के भनेदेखि तपाईँहरूले चाहिँ यसरी अनलाइनबाट अप्लाई गर्दाखेरि हामीलाई भिसा नलाग्ने हो कि, यो फेक हुने हो कि, कतिको चान्स छ त भन्नु होला होइन। तिन चारवटा वेबसाइटहरू छ। तिन चारवटा वेबसाइटमा यो भनेको चाहिँ गभर्मेन्ट वेबसाइट हो, लक्जमबर्गकै वेबसाइटहरू हुन्। तिन चारवटा वेबसाइट तपाईँलाई आज म यस भिडियोमा भन्नेछु। र मेन पावरले अप्लाई गर्ने पनि यही वेबसाइटबाट हो, कन्सल्टेन्सीले अप्लाई गर्ने यही वेबसाइटबाट हो। तपाईँ जुनसुकै साइबरमा जानुहोस्, जहाँसुकै जानुहोस् होइन, अप्लाई गर्ने सेम यही नै तरिका हो। नेपालमा डाइरेक्ट डिमान्ड भन्ने आउँदैन कि, साउदी, कतार, रोमानियाहरूको जस्तो नेपालमा डाइरेक्ट डिमान्ड आउँदैन। तपाईँहरूलाई चाहिँ लक्जमबर्ग जानु पऱ्यो भनेदेखि तपाईँले चाहिँ कुनै मेन पावर, कुनै एजेन्टलाई भन्नुभयो भनेदेखि तपाईँलाई अप्लाई गर्ने पनि यिनै तरिकाहरूबाट हो। तपाईँलाई दुई तिनवटा वेबसाइटहरू भन्नेछु है। यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको राम्रो खालको युरोपा सिभी बनाउनुपर्छ है। युरोपा सिभी, कभर लेटर हुनुपर्छ तपाईँको। त्यसपछि पासपोर्ट पनि अति नै आवश्यक पर्छ। अनि एक्सपिरियन्स लेटर, कुन ठाउँमा काम गर्नुभएको छ ती लेटरहरू भयो भने एकदमै सजिलो हुन्छ तपाईँले यो वेबसाइटमा गएर अप्लाई गर्नको लागि है। अनि धेरै मान्छेहरूको विचार हुन्छ, अब उमेरको कुरा गर्दाखेरि खर्च कति लाग्छ। खर्च त अघि नै मैले भनिहालेँ। उमेर भनेको तपाईँहरूको चाहिँ 18 वर्षभन्दा माथिको व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँसँग चाहिँ स्किल हुनु पऱ्यो अनि एक्सपिरियन्स पनि हुनु पऱ्यो है। तपाईँले यहाँबाट अनलाइनबाट अप्लाई गरिसकेपछि तपाईँलाई चाहिँ मेल आउँछ है। मेल आउँछ तपाईँको मोबाइलमा। अनि मेल आइसकेपछि तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू दिइसकेपछि तपाईँलाई बल्ल उसले भिसा दिने हो। इन्टरभ्यू दिने बेला पनि तपाईँलाई इङ्ग्लिस राम्रोसँग आउँछ भनेदेखि ठिक छ। आज म यस वेबसाइटबाट लक्जमबर्ग देशको भिसाहरू हामीले कसरी अप्लाई गर्न सक्छौँ त्यो भन्नेछु है। सिम्पल तपाईँहरूले चाहिँ यहाँ गएर यता साइडमा रहेको यहाँ हेर्नुहोस्, यहाँ तिनवटा धर्को छ नि है। यो तिनवटा धर्कोमा तपाईँले ट्याप गर्नु होला। तिनवटा धर्कोमा ट्याप गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न कुराहरू भनेको छ। तपाईँले चाहिँ यहाँबाट आफूलाई चाहिने जबहरू सर्च गर्नु होला है। म चाहिँ इएनमा थिच्दैछु, इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, यो इङ्ग्लिस ल्याङ्ग्वेजमा थिच्नुपर्छ है। यहाँ हेर्नुहोस्, फ्रान्स भाषा भनेको छ, डोइच भाषा भनेको छ, इङ्ग्लिस भाषा भनेको छ। तपाईँले यहाँ चाहिँ इएन गर्नु होला, तपाईँलाई सजिलो हुन्छ।
अब सुरुमा हामीले एग्रिकल्चर एन्ड भन्नेमा क्लिक गरौँ, एक कृषि सम्बन्धी कामहरू हुन्छ। योभन्दा अगाडि मैले यही तरिकाबाट सेम भिडियो बनाएको थिएँ है। तपाईँले यति गरिसकेपछि केही पनि गर्नु पर्दैन, यहाँ सिम्पल यहाँ आएर चाहिँ यहाँ के के भनेको छ तपाईँले पढ्न सक्नुहुन्छ होइन। तपाईँले यहाँ सिधै गएर कन्ट्याक्ट असमा क्लिक गर्नु होला है। कन्ट्याक्ट असमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरैवटा व्यक्तिहरू छन्, उनीहरूलाई तपाईँले चाहिँ आफ्नो डकुमेन्ट सिभीहरू पठाउनु भयो भनेदेखि र उनीहरूले तपाईँलाई रेस्पोन्स दिन्छ है। तपाईँ जुनसुकै व्यक्तिहरूलाई पनि एउटा यहाँ देखेको मुनि नम्बर छ, यो नम्बरहरूमा वाट्सएप गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ अनि मेल गर्न सक्नुहुन्छ। म सिम्पली मेलमा थिच्छु है। यसरी मेलमा थिचिसकेपछि तपाईँको डाइरेक्ट यसरी मेल जान्छ है। यसरी तपाईँको मेल जान्छ। तपाईँले यहाँ के टाइप गर्नुपर्छ थाहा छ? तपाईँले यहाँ टाइप गर्नुपर्ने भनेको चाहिँ मैले यो ठाउँमा यति वर्ष काम गरेको छु, मसँग यस्तो यस्तो खालको एक्सपिरियन्स छ, म लक्जमबर्ग वर्किङ भिसामा आउन खोजेको भने तपाईँले सिम्पली लेखिदिनु। त्यसपछि तपाईँले यहाँ रहेको छ नि यो फाइल हो, यहाँ गएर तपाईँले आफ्नो सिभी पठाउनु, आफ्नो कभर लेटर पठाउनु अनि आफ्नो एक्सपिरियन्स, जस्तो कि ड्राइभर हुनुहुन्छ कि कुकम्यान हुनुहुन्छ कि सेक्युरिटी गार्ड हुनुहुन्छ कि के हुनुहुन्छ, तपाईँले त्यसको लागि चाहिँ अप्लाई गरेर तपाईँले यहाँ गएर सेन्ड गरिदिनु भने तपाईँको सेन्ड हुन्छ। तपाईँले यसै गरी यहाँ भएका तिन चारजनालाई तपाईँले अप्लाई गर्नु होला है, तिन चारजनालाई पठाउनु होला। यति पठाएपछि तपाईँको रेस्पोन्स आउँछ। त्यसपछि तपाईँले यहाँ आएर इन्डस्ट्रियलमा क्लिक गर्नु होला, यो चाहिँ फ्याक्ट्री सम्बन्धी कामहरू के। त्यसपछि तपाईँको चाहिँ यहाँ कन्ट्याक्ट असमा क्लिक गर्नु होला है। कन्ट्याक्ट असमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ your contact भन्नेमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ फेरि तपाईँले चाहिँ रेस्पोन्स दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ मान्छे फरक फरक छ नि, ऐनाको मान्छेहरू छुट्टै थियो, अहिलेको मान्छे छुट्टै छ। यिनीहरू चाहिँ यहीँको कर्मचारी हो कि। यहाँ IBB.LU भनेर लेखेको छ यिनीहरूको ड्रेसमा पनि, यिनीहरूको फोटो यही हो। तपाईँले यहाँभित्र रहेका जुनसुकै व्यक्तिहरूलाई पनि तपाईँहरूले यसरी चाहिँ मेल गर्नु भने तपाईँको रेस्पोन्स आउँछ है। साथीहरू यो चाहिँ अर्को वेबसाइट रहेको छ है, अर्को वेबसाइट छ, वेबसाइटको नाम हो MOOVI जब भन्ने छ। यो जबबाट पनि तपाईँले लक्जमबर्गमा चाहिँ वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नु लक्जमबर्ग भनेको छ। ल अब यहाँ गइसकेपछि हामीले कसरी सर्च गर्ने भने तपाईँले यहाँ गइसकेपछि त सिम्पली केही गर्नु पर्दैन, अरू तपाईँले यहाँ अरू केही पनि पढ्नु पर्दैन है। तपाईँले सिम्पली यहाँ गएर सर्च गर्ने अप्सन छ नि, तपाईँ के को लागि अप्लाई गर्नु खोज्छ, सेक्युरिटी गार्ड, ड्राइभर, कुकम्यान के हो? ल कुकको लागि अप्लाई गर्ने भने सक्क सर्च गर्नु है। अनि इम्पोर्टेन्ट कुराहरू भनेको के हो भने साथीहरू, तपाईँसँग चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो कि। नेपालीहरूलाई कतिको चान्स छ भने नेपालीहरूलाई चान्स छ, तर तपाईँहरूलाई चाहिँ एकदम धेरै स्किल हुनु पऱ्यो। तपाईँले चाहिँ नेपालमा काम गरेको स्किलले हुँदैन साथीहरू, युरोपमा काम गरेको स्किल चाहिन्छ, विदेशतिर काम गरेको स्किल चाहिन्छ। नेपालमा हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ एकदम नै हाई स्किल भएको हुनुपर्छ, हाई एजुकेसन भएको हुनुपर्छ। मानौँ तपाईँ चाहिँ नेपालमा चाहिँ कुकम्यानको काम गर्न आउँछ होइन, तर तपाईँलाई चाहिँ फ्रान्स ल्याङ्ग्वेज आउँछ, जर्मनी ल्याङ्ग्वेजमध्ये कुनै एउटा आउँछ भनेदेखि तपाईँलाई भिसा दिन्छ। तर तपाईँ नेपालमा काम गर्नुभएको छ, तपाईँलाई ल्याङ्ग्वेज आउँदैन भनेदेखि दिँदैन। तर तपाईँ विदेशमा काम गर्नुभएको छ, माल्टा, रोमानिया, पोर्चुगलमा काम गर्नुभएको छ र तपाईँलाई फ्रान्स भाषाहरू बोल्न पनि आउँछ भनेदेखि तपाईँलाई भिसा दिने चान्स एकदमै धेरै हुन्छ। तर अहिले 100 जनाले फर्म भरेको मध्येमा लगभग लगभग 100 जनाले भरेकोमा कतिमा पनि 10 जनातिलाई चाहिँ लाग्ने चान्स हुन्छ भिसा है, एकदम नै कम छ। तैपनि तपाईँले यसरी अप्लाई गर्नु भने तपाईँको चाहिँ भिसा लाग्ने चान्स हुनेछ। अब यहाँ हेर्नु, जबमा क्लिक गर्नु होला, कुकमा क्लिक छ, जबमा क्लिक गर्नु होला। जबमा चाहिँ यति धेरैवटा जब आएको छ, 86वटा जबहरू छ, यी यी कम्पनीहरूमा जब आएको छ। अब तपाईँले यहाँ गएर चाहिँ के गर्नुपर्छ भनेदेखि सिम्पली यहाँ हेर्नुहोस् ल, तपाईँले चाहिँ 1 मन्थ अगाडि आएको रहेछ, ल 3 विक अगाडि आएको रहेछ, ल 3 विककोमा क्लिक गरौँ है त। यसमा जुन कुनैमा एउटा तपाईँले क्लिक गर्नु, जुन कुनैमा एउटा क्लिक गरिसकेपछि तपाईँको यसरी देखाउँछ है, भनेको छ वर्क टाइम भनेको छ, फुल टाइम भनेको छ, अनि ल्याङ्ग्वेज भनेको छ, इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ। ल हेर्नुहोस् यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ, यसमा सबै कुराहरू पढ्नु होला। त्यसपछि यहाँ मुनि आएर अप्लाई भनेको छ, तपाईँसँग बेनिफिट के के हुनु पऱ्यो, तपाईँसँग चाहिँ के के हुनु पऱ्यो भने यो सबै कुराहरू पढ्नु है, सबै कुराहरू पढ्नु, इम्पोर्टेन्ट कुराहरू यहाँ लेखेको छ। मेल फिमेलै चाहिएको छ कुकम्यान, तपाईँले अप्लाईमा क्लिक गर्नु होला। अप्लाईमा क्लिक गरेपछि तपाईँले यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ, चाहे तपाईँ जुनसुकै काम होस् कि ड्राइभर, कुकम्यान, सेक्युरिटी गार्डहरू जुनसुकै हुनुहुन्छ, तपाईँले त्यसरी अप्लाई गर्ने हो। तपाईँले यहाँबाट चाहिँ सर्लक्क लगाएर यसरी यसरी अप्लाई गर्नु होला। फर्स्ट नेममा फर्स्ट नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस्, इमेल एड्रेस राख्नुहोस्, मोबाइल नम्बर राख्नुहोस्, तपाईँको सिभी अपलोड गर्नुहोस्, यी सिभी अपलोड गर्नुहोस्, अनि यहाँ भनेको कुराहरू सबै पढेर टिक लाउनु होला, अनि आई एग्रीमा गर्नु, अनि सबमिट गर्नु एप्लिकेसन। यसरी तपाईँले सबमिट गर्न सक्नुहुन्छ है। यसरी तपाईँले टक्क सबमिट गर्नु, चाहे तपाईँ कुकम्यान हुन्छ, चाहे ड्राइभर हुन्छ, चाहे इलेक्ट्रिसियन हुन्छ, चाहे प्लम्बर हुनुहुन्छ, जुनसुकै कामलाई तपाईँले यसरी अप्लाई गर्ने। साथीहरू अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ल हेर्नुहोस्, लक्जमबर्गको म्याप यो भयो। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँसँग चाहिँ एक्सपिरियन्स हुनै जरुरत छ है साथीहरू। एक्सपिरियन्स बिना स्किल बिना त्यो यताउति हुँदैन। तपाईँसँग राम्रो खालको सिभी बनाउनु, एक्सपिरियन्स हुनुपर्छ तपाईँसँग, अनि मात्र तपाईँले चाहिँ लक्जमबर्ग देशको लागि अप्लाई गर्न सक्नुहुन्छ। यति राम्रो छ ल हेर्नुहोस् लक्जमबर्ग देश। ल यहीँ बसी बसी तपाईँले चाहिँ सिसी क्यामेराको फुटेज तपाईँले यहीँ बसी बसी सिसी क्यामेराको हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् सिसी क्यामेरा, ल यहाँ बस छ, बस भाडाहरू फ्री छ लक्जमबर्गमा है।
एकदम नै छ। यो भनेको कहिलेको अपडेट भने यो भनेको 8 बजीको अपडेट हो यो है। 8 बजे यस्तो छ, तपाईँ सबै हेर्न सक्नुहुन्छ लक्जमबर्गमा। इम्पोर्टेन्ट कुरा भनेको अन्तिममा के हो भनेदेखि नेपालीहरूलाई भिसा दिन्छ, तर तपाईँसँग चाहिँ राम्रो खालको स्किल हुनु पऱ्यो, एक्सपिरियन्स हुनु पऱ्यो, त्यसमाथि जर्मनी, फ्रान्स, बेल्जियम मध्ये कुनै एउटा ल्याङ्ग्वेज चाहिँ आएको हुनु पऱ्यो, अनि मात्र तपाईँलाई भिसा लाग्छ, नत्र भने भिसा लाग्दैन है। यो चाहिँ इम्पोर्टेन्ट कुरा। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेन पावरमा गएर भिसा लाग्ने, कन्सल्टेन्सीमा गएर भिसा लाग्ने होइन। तपाईँ आफैले पनि यही तरिकाले अप्लाई गर्नु भने तपाईँको भिसा लाग्छ, तर डकुमेन्ट राम्रो बनाउनु, सिभीहरू राम्रो बनाउनु है। केही हेल्प गर्न परेमा हामीलाई सम्झिन सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बर हाम्रो डिस्क्रिप्सनमा राखिदिएको छु। ओके, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। तपाईँको माझबाट म राजन छुट्टिनेछु।